ल हुन्छ, यताबाट सबैजनालाई जय नेपाल। ल
फेरि घुम्दै गर्नु, खुसीको समयमा किन आँसु झार्नु है।
होइन, मलाई पनि एकदमै
हजुरको विश्वयात्रा सफल रहोस् है।
ए बाइक चलाउने भन्नुहुन्छ त सुपर बाइक ल्याएर के हो?
भेटघाट अब फेरि कहिले हुन्छ थाहा छैन, तर नेपालमा पनि होला। तर मलेसिया बस्नुन्जेल भाइको लागि केही समस्या पऱ्यो भने दाइ सदाबहार छ भाइ, होइन?
ए भोट चाहिँ बालेन। ल 2 1 0 जय Nepal. Hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ वर्ल्ड ट्राभलर आरसी दानियल भ्लग। र आज चाहिँ छु म एभ्रिवान हाम्रो मलेसियामा राख्नुभएको नेपाली फुटबल कार्यक्रम पानासोनिक भन्ने यो ग्राउन्डमा छु। अनि यतापट्टि चाहिँ हाम्रो नेपाली मित्रहरू, हे भगवान्, ल यहाँदेखि यतापट्टि हेरौँ त सब नेपालीहरू है। यस्तो खतरा ठाउँमा म्याच हुन जाँदैछ यहाँ एन पेनाङ र गोल्ड नै हिमालयन फुटबल क्लबहरूको गेम हुँदैछ यहाँनिर। अनि यहाँनिर मान्छेहरू हेर्नु त नेपालीहरू, बाफ्रे, यहाँनिर लाइभ चलिरह है यहाँनिर फेरि। ल ए भगवान्, नेपालीहरू ढुकढुक भइरहेको रहेछ यहाँनिर। कौनाले जित्ला गेम भन्ने, कोही एन पेनाङको ऊ छ फ्यान छन्, कोही यता गोल्ड क्लबको फ्यानहरू छन्। हामी भने कसको कसको। ल ल एभ्रिवान, भिडियो बनाउनु भनेको मलाई पो डर लागिरह यहाँ यति धेरै नेपालीहरू देखेर। ल अब तल जाऊँ, त्यहाँ तलबाट यस्तो मुखी बनाउँदै जानुपर्छ है त। यहाँनिर देखाउनु पऱ्यो त होइन, मलेसियामा यति धेरै नेपाली भाइहरू दाजुभाइहरू पनि बस्नुहुने रहेछ भनेर के होइन र। ल पेनाङ एन पेनाङ टिम। ल यताबाट टोलीहरूलाई हौसला बढाउँदै हुनुहुन्छ हाम्रो दाइहरूले होइन। ठिक छ ठिक छ। ल यता गेम भइरहेको छ। अब चाहिँ सट्ट यताबाट नेपालीहरूलाई देखाउँदै हिँड्छु है त। यहाँनिर नेपालीहरूको भिड हेरौँ है त मलेसियामा पनि। ल अब चाहिँ जाऊँ है त यतापट्टि। ए साइकल यात्री कसले जित्ला जस्तो लागिरह?
पेनाङले अहिलेसम्म पेनाङको छ, दुइटैको एक एक छ, एक एक।
पेनाङको सपोर्टर छ है,
हामी चाहिँ पेनाङको सपोर्ट।
थाइल्यान्डबाट आउने हो कि?
हामी यता बसेर नि पेनाङको सपोर्ट गर्छौँ।
ए तपाईँहरू यतै बस्ने, यतै पेनाङको सपोर्टर्स तपाईँ?
टाढोबाट आएछ, टाढोकोलाई सपोर्ट गर्नु पर्यो नि।
हजुर, म त स्वतन्त्र हो नि कहाँ। हो नेपाल, सबै हामी नेपाली हो।
हामी नेपाल हो, नेपाल सपोर्ट घन्टीलाई भोट।
आफूलाई यताउता घुमेर त आफूलाई केही प्रब्लम भएन।
छैन छैन, एकदम
सपोर्ट त हामीले छ है।
ल ल
हेरेको हेरै छ कि कहिले भेटौँला भनेको अब यहाँ आएर
भेट भयो होइन। ल ए ल ल एकताली जय नेपाल यो टिमबाट जय घन्टी हो। ल ल आज फेरि यतापट्टि दाईहरू पनि हुनुहुन्छ।
जय घन्टी, जय घन्टी, जेन्जी, हामी जेन्जी हो, जेन्जी, जेन्जी।
ल जय नेपाल दाई। कसको सपोर्टर्स हुनुहुन्छ? पेनाङको है, दामी छ है।
यो हेर्नु न यहाँ।
ए पेनाङ,
पेनाङको हामी होइन, तर यहाँ झेल गरेर साह्रै भएन यहाँ।
नेपाली घर कहाँदेखि हुनुहुन्छ हजुरहरू?
घर मेरो 5 थर हो।
5 थर। ल ल सबैजना, ल सबैजना फेरि जय नेपाल, जय माटो।
जय नेपाल,
के भयो? ल ल साथीहरू, अब चाहिँ अलि यतापट्टिको टिममा जाउँ है त, के कस्तो हुन्छ है। ल यहाँनिर सबैजना ढुकचुक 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 पनि भइरह। अब आफ्नो टिमलाई सपोर्ट गर्न आउनु भएको छ। यतापट्टि एन पेनाङको कोचहरू, टिमहरू, अध्यक्षहरू यतापट्टि हुनुहुन्छ। ल अब चाहिँ यतापट्टिकोमा जाउँ है त। ल ल सबै नेपाली दाजुभाइहरूको यसो मन कुराकानी बुझ्नु पऱ्यो त होइन। ल हेलो हेलो, ल कसको सपोर्टर्स हुनुहुन्छ तपाईँहरू? हिमालयन। ल हेलो हेलो, के भयो? ढलेका ढले लास्टै दुश्मन गेम भएको छ है यहाँनिर त आमामा। ल ल सबैजना हाई हाई गरिदिनु न त एकतालि।
आरसी दानियल, आरसी दानियल। ल जय नेपाल, जय नेपाल। ल जय जय घन्टी। ल ल ल साथीभाइहरू, घन्टीको त सबजना फ्यान हो है। ल त्यही नै हो, सही मान्छेलाई है त।
भनेर म पुचुङदेखि आएको।
हजुर
मेरो नाम धनबहादुर परियार।
हजुर।
म पुचुङदेखि हजुर यहाँ आउनुभएको छ भनेर आएको। म अलिकति सहयोग गर्छु हजुरलाई है, थोरै धेरै,
ए हो र, हुन्छ हुन्छ, हस्। फोटो भन्नु आएको।
धेरै त छैन, यति मेरो तर्फबाट सहयोग हजुरलाई है त।
ए हस् हुन्छ, हस्। Thank you so much uncle.
म हजुरलाई भेट्नु भनेर आएको, म्याच पनि हेरिन्छ, हजुरलाई भेटिन्छ भनेर आएको।
ए भगवान्, हस् thank you uncle. कहाँदेखि भन्नुभयो अरे घर?
म पुचुङ कपिलवस्तु, मेरो घर चाहिँ कपिलवस्तु, धनबहादुर परियार।
कपिल वस्तु।
म कपिलवस्तुदेखि अहिले यहीँ श्री पुचुङमा एडभर्टाइजिङको काम गर्छु मैले।
हजुर हस् हस्, धन्यवाद। ल ल ल ल हस्, धन्यवाद हस्।
हस्, धन्यवाद है।
ल यताउति दाजुभाइहरू पनि सबै एक्साइटेड होइन। ल जे होस्, मलेसियामा पनि यति धेरै मान्छेहरू नेपाली है, एउटा नेपाली फुटबललाई यति धेरै सपोर्ट है यहाँनिर। ल सबैजना thank you so much भन्न चाहन्छु। ल ल भरि भराउँछ है मलेसिया नेपालीले। ल कति 5 लाखभन्दा क्रस हुनुहुन्छ होइन कि? 5 लाख क्रस होइन? ओके। ल ल यतापट्टिको हाम्रो दाइहरू के छ, सन्चै आराम है सबैजना? ल खै दाइ म उतापट्टि जाऊँ। कसको सपोर्टर्स हुनुहुन्छ तपाईँहरू?
हामी त एकदम पेनाङ एकदम टाढादेखि हो, त्यही भएर एकदम हो।
हजुर
तर भोट चाहिँ बालेनमा ल, घन्टीमा है त।
ए भोट चाहिँ बालेन। ल ल एकतालि सबैजनाले जय नेपाल। यो हो नि त पावर। ल घन्टीमा ल
भोट केमा? भोट केमा? भोट केमा?
ल ल ल साथीभाइहरू, विदेश मलेसियामा बस्ने नेपाली दाजुभाइहरूको एउटा समर्थन है, सायद सही व्यक्तिलाई नै भन्नुभयो होला हजुरहरूले होइन?
ल घन्टीमा सबले भोट हालौँ है त। एकदम अहिलेको चल्दो बल्दो अहिलेको युवा नेता हाम्रो बालेन शाह प्रधानमन्त्री हेर्न बन्ने छ, हेर्न चाहन्छ।
हजुर हजुर छ, हेर्नु चाहन्छ होइन।
र नेपालका झन्डा फहराउँदै विश्व साइकल यात्रामा
अनि त्यही नै हो, यहाँबाट भोट हाल्न त पाउँदैन है?
यहाँबाट पाउँदैन, खास
रहनुभएका हाम्रो
पाउँदैन है।
बनाएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो।
आरसी दानियल भाइ साँच्चीकै दर्शक श्रोताहरू माझमा भिडियो बनाउँदै हुनुहुन्छ।
हजुर हस् हुन्छ। ल ल अनि त्यही नै हो, नेपालमा बस्नु भएको सबैजनाले सही व्यक्तिलाई चुनेर हाल्नु होला होइन?
कृपया उहाँको लागि पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साइकल
भोट सही व्यक्तिलाई हाल्नु होला होइन?
सही व्यक्तिलाई हालौँ, झोले सोले यस्ता सबलाई गोली मारिदिउँ,
भिडियो बनाउँदै हुनुहुन्छ। उहाँको यात्रा एकदमै सफल रहोस् भन्ने
हजुर
सही व्यक्तिलाई हालौँ।
शुभकामना, शुभयात्राको कामना पनि गर्न चाहन्छौँ।
छाप घन्टी छाप जिन्दाबाद, बालेन शाह जिन्दाबाद।
अब भने
जिन्दाबाद। ल साथीभाइहरू, यति धेरै नेपालीहरूको विदेशमा बसेर यति धेरै नेपालीको माग छ होइन, सायद यहाँ सबै दुःखै गर्न आउनु भएको होला
एक बराबरी हाम्रो खेलको खेल अब पेनाङ मार्फत फाइनलमा भाग्ने
हजुर
होइन, नेपालमाको बेरोजगार अवस्था त्यस्तै
फुटबल टिमको लागि
झोलेहरूलाई त सिधै
भएर
दर्शक र खेलाडी कोचेस
कहीँबाट माथि आउनु दिनु भएन।
हो। ल ठिक छ, योपालि
जय घन्टी।
ढिलाबाट।
राम्रो व्यक्तिले जित्नेछ स्योर।
र यसपछि अर्को खेलको लागि कृपया हिमालयन एफसी बी टिम र आरटिएफसी खेलाडी साथीहरू एकदमै तयारी अवस्थामा
ढुक्क दाइ। हस् दादा, ल हस्। सरी दाइ, माइक भयो हातमा। ल हुन्छ, ल फेरि पनि जय नेपाल है सबैजनालाई।
प्यालेन्स स्पोर्ट्सद्वारा प्रायोजन गरिएको 8औं संस्करणको हिमालयन गोल्ड कप फुटबल प्रतियोगिता आजको पनि भने यसपटक सञ्चालन गरिएको आठौं संस्करणको हिमालयन गोल्ड कप फुटबल प्रतियोगिताबाट
ल यतापट्टि अब चाहिँ अलि उता जाऊँ है त। ठाउँको नाम? ए सल्ली बजार। ए हिजो भेट भएको थियो हाम्रो। ल
ओके, म हुम्लादेखि,
बाहिरिनेछ। हेरौँ कुन टोली
हजुर,
हुम्ला
पुग्नेछ फाइनलमा।
हुम्ला। हो हुम्लादेखि।
नेपालकै दुर्गम जिल्ला हुम्लाबाट भन्नुपर्छ।
हेर्न गर्नुहोला, चेयर अप गर्नुहोस्। यति धेरै सहयोगको सङ्ख्यामा दर्शकको उपस्थिति साँच्चीकै रोमाञ्चक बन्दै गइरहेको छ 8औं संस्करणको हिमालयन गोल्ड कप।
अहिले मलेसियामा बसिरहेको छु कार्यरत है।
र हामी पनि यही चाहन्थ्यौँ हिमालयन गोल्ड कप साँच्चीकै रोमाञ्चक होस्, संसारभरि पुर्याउनुपर्छ भन्ने उद्देश्यले गोलनेपाल.कमलाई मलेसियाको यस स्तरीय स्टेडियमसम्म बोलाएर प्रसारण गरिरहेका छौँ।
हस् thank you so much दाइ। बर्दिया ओके। हस् thank you so much दाइ, thank you so much. ल कहाँदेखि भन्नुभयो दाइको घर? नवलपुर। नवलपुर। ए हस् thank you so much दाइ।
कृपया यहाँ जतिजना छौँ हामी सबैले आफ्नो सामाजिक सञ्जाल मार्फत एकपटक गोलनेपाल.कमको लाइभलाई सेयर गर्न नभुल्नुहोला, ताकि मलेसियामा भइरहेको यस फुटबल प्रतियोगिता फुटबल पाराकी दर्शक श्रोताहरूको माझमा संसारभरि पुर्याउनुमा तपाईँ हामी सबैको हात हुनेछ।
ल यतापट्टि हाम्रो कसको सपोर्टर्स हो तपाईँहरू? हजुर हिमालयनको। ओके ल ल ठिक छ, हिमालयनको। ओके ल। ए अँ लोगो है, फुटबल क्लब।
सबैले सपोर्ट गर्नुहोला, समर्थन गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
म त स्वतन्त्र, जसले जित्यो सबैको फ्यान हो म त है।
यस प्रतियोगिता हिजो पहिलो दिनदेखि आज दोस्रो दिन यानि कि फाइनलको दिनसम्म आउँदाखेरि निकै नै रोमाञ्चक बन्दै गइरहेको छ।
ल हस् thank you so much. ल जय नेपाल, जय नेपाल।
मलेसियाको विभिन्न कुना काप्चामा छरिएर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकै ठाउँमा भेटघाट गर्ने, जमघट गराउने जुन जमर्को गर्नुभएको छ, यसको लागि I love Himalayan FC प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल यहाँनिर माथि चाहिँ लाइभ चलिरहेको छ। अनि यहाँनिर हेरौँ त नेपाली दाजुभाइहरू। ल हेलो, कसको सपोर्टर्स हो यता? सबैको होइन, जो राम्रो खेल्छ त्यसको होइन। कसको सपोर्टर्स हुनुहुन्छ यो टिम? पेनाङको हो। हजुर सबैजना नेपालैबाट, नेपाल सबै मेचीदेखि महाकालीदेखि है, सबै बिचबिचबाट। ल ल हुन्छ, यताबाट सबैजनालाई जय नेपाल। ल ल जे होस् खुसी लाग्ने। ल यतापट्टि दाइहरू हेलो नमस्ते। ल गेम के भइरह, प्लान्टिङ भइरहेको छ। ल यताबाट नि सबैजनालाई जय नेपाल। ल जे होस् यस्तो खुसी लाग्ने के मलेसियामा म यति बालेन्सा। ल ल हेलो यताबाट नि दाइहरू। ल एकदम खुसी, thank you so much दाइहरू। ल अनि सबैजना के भन्छ अरे अहिलेको नेपाल नयाँ नेपाल बनोस् भन्न चाहनुहुन्छ होला है एकदम।
एकदम
ओ
चुपचाप माटो छाप।
ल नेपालको
यस्तो घन्टी र माटोको ऊ चलिरहेछ नेपालमा, तर हामी चाहिँ यहाँ घन्टी माटो भन्ने मात्रै हो नेपालमा।
हजुर
अब जे हुन्छ
नेपालको मान्छेले है, तर सपोर्ट चाहिँ के भन्न चाहनुहुन्छ नेपालमा बस्ने मान्छेहरूलाई? भोट
अब त्यो बारेमा चाहिँ अब म बोल्दिनँ।
नभन होइन घन्टी।
जय फुच्चा जय घन्टी भनिदेऊ न एक पलको लागि।
ल साथीभाइहरू यति धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, तर पनि विदेशमा है, नेपालमा बस्नेहरूले त के सोच्नुहुन्छ थाहा छैन, तर विदेशमा बस्ने नेपालीहरूले नयाँ नेपाल बने भए हामी आफ्नै देशमा गएर काम गर्न पाए भए हुन्थ्यो जस्तो मान्नु भएको छ। सबैजनाले घन्टी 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 भन्नुभएको छ। ल यताबाट नि सबैजनालाई जय नेपाल। जहाँ नेपाली छ त्यहाँ जय नेपाल छ। धन्यवाद। ल अब चाहिँ त्यताबाट यतामुखी जाऊँ है त, के यतैबाट जाऊँ? यतै तलैबाट देखाउँदै जानु पऱ्यो त होइन सबैजना नेपाली दाजुभाइहरूलाई। ल यता चाहिँ हिमालयनको दाजुहरू। ल हेलो हेलो। ल खुसी लाग्ने। ल सबैजनालाई हेलो नमस्ते। ल यति धेरै नेपालीहरू है, आमा यति धेरै नेपाली, लगभग 500 हजार क्रस हुनुहुन्छ, 500 क्रस, 500 क्रस हुनुहुन्छ होइन सबैजनाहरू। ल 500 क्रस। ल हाम्रो नेपाली दाजुभाइहरूलाई सबैजनालाई नमस्ते अनि सबैजनालाई जय नेपाल, जय घन्टी। ल सबैजनाको आश छ यताले है, राम्रो व्यक्तिले जित्नुपर्छ भन्न चाहन्छु म पनि। अनि ल ल हुन्छ, बाई बाई यो टिमलाई पनि। ल यतापट्टि हुनुहुन्छ, हेलो नमस्ते। ल ल सबैजनालाई जय नेपाल। ल यता पेनाल्टी पनि भइरहेछ है साथीभाइहरू।
विश्व साइकल यात्री।
ल विश्व साइकल यात्री, हस् साइकल यात्री म नै हो हजुर।
साइकल यात्री हजुर होइन, थाइल्यान्ड हुँदै मलेसिया आउनु भएको?
ल ल ल हस् दाइ, हेलो। ल हस् हुन्छ यसलाई हामी त। ल अब चाहिँ अलि यतापट्टि जाउँ है त, हाम्रो सबैजना देखाउनु पऱ्यो त होइन यतापट्टि नेपाली दाजुभाइहरूलाई। हेलो हेलो आमा दर्शकहरूको माग जय घन्टी जय घन्टी ल सुन्न चाहनुहुन्छ है। ल हेलो ल ल सबैजनालाई यता नमस्ते है दाजुभाइ दिदीबहिनी, अनि सबैजनालाई जय नेपाल। ल नेपालप्रतिको माया हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मानि नसकिने। ल सबको आवाज यहाँ घन्टी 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 आएको छ है। ल ल जय घन्टी जय घन्टी। ल ल सबैजनालाई बाई बाई, राम्रोसँग नेपाली दाजुभाइ दिदीबहिनी। ल ल ल अब चाहिँ यतापट्टि जाउँ है त, यता पेनाल्टी भइरहेको फेरि मैले फेरि ध्यान फेरि अलि नबिच्काइदिउँ क्या। ल अब चाहिँ लास्ट लास्ट घचक हान्नुपर्छ है। ल सबैजनाले एकताली सँगै है, 3 जय नेपाल सँगै। ल 3 2 1 0 जय नेपाल। के साह्रो दामी। ल बाई बाई, हात बाई बाई। ए ल ल ओके। ल हजुरको नाम चाहिँ?
मेरो नाम विजेश चौधरी।
विजय चौधरी, विजेश चौधरी।
विजेश।
ल हस्, thank you दादा। ल है बाई। ल ल के भयो यता पेनाल्टी चलिरहेको है हिमालयन गोल्ड कपको र। ल हेलो हेलो। ल यहाँनिर के भन्नु त अब, केही छ र बोल्ने?
बसिरहेको छु यहाँ।
टुप्पी दा
भाइरल बनाइदिनु।
म हिँड्छु अहिले एकैछिन है, म लास्टमा एउटा भिडियो बनाएर म हिँड्छु है।
हो र? ए
पुग्नुहोस् त।
अनि ए होइन, म हिँड्छु अनि त्यो के गर्ने लिएर जाने कि पछि?
हाम्रो टुप्पी दाईलाई ढिलो भएर रहेछ। अनि ए त्यो म भन्छु तपाईँलाई, म भन्छु तपाईँलाई।
ल म हालिदिन्छु है।
हुन्छ ल, हुन्छ दाई, ल ल हुन्छ,
राम्रोसँगले विषय यात्रा गर्नु होला। तपाईँलाई साइकल यात्राको धेरै धेरै शुभकामना छ।
हस् दाई, ल ल, यता ढिलो भयो।
तपाईँको एकदमै बिग फ्यान, म पनि बिग फ्यान नै हो।
नमस्ते दिदी,
जान लाग्नु भयो।
ल ल आउनु न।
खर्च पानी दर्शाउँदिनँ।
हाम्रो दाई कहिले भेट्ने र हामी?
म भिडियो बनाउने हामीसँग ठुल्ठुलो मोटरसाइकल लिएर आएको छ कि भिडियो बनाउनु भनेर भाइसँग
ए ऊ त्यता पछाडि हुनुहुन्छ हाम्रो दाईहरू।
ठ्याक्क यहाँ गएर भिडियो बनाउनु राम्रो छ।
हुन्छ हुन्छ दाई,
भाइ त्यो वाट्सएप नम्बर दिइराख के छिरेपछि।
अनि उतै
हुन्छ।
के छिर्ने साइकल लिएर आएको होइन बसमा?
यहाँसम्म ल्याएको, अब यहाँबाट फेरि किरण दाईले कता कता हुन्छ।
अब यहाँबाट तपाईँ छिर्ने भने जोरबाट सिङ्गापुर छिर्नु नजिक हो, पेनाङबाट त तपाईँले फेरि टाइम लाग्छ नि फेरि।
अँ त्यही जोरबारू भएर जाने। ल अब सिङ्गापुर जाने हो।
खाली ठाउँमा लगाएर भिडियो बनाउनु न भाइसँग। सिङ्गापुर यहीँबाट हो त, यहीँबाट छिर्ने हो, हाम्रो बाटो छिर्ने हो।
हुन्छ हुन्छ। ल अनि
हामी भिडियो बहिनी बिग फ्यान रे बोल्न के बोल्छ?
केही भन्नु चाहन्छु?
बोल्ने नि अब जान लाग्नु भएको?
होइन, तपाईँहरूलाई त जानु लाग्यो त।
नमस्कार छैन,
अघि नै नमस्ते भनिसक्यो।
नमस्ते दिदी।
खै त हजुरको साइकल?
साइकल त त्यहाँ माथि लगेर राखेछौँ।
अघि देखेको हामीले।
अब त्यति धेरै चिनेको त छैन, तर पनि नेपालको नाम राख्नु भएको छ है, खुसी लाग्छ।
हजुर हस् हस्, thank you दिदी।
सधैँ यस्तै राम्रै गर्नु।
कहाँदेखि हुनुहुन्छ घर?
गाउँले पऱ्यो क्या हो,
रोल्पादेखि।
ए रोल्पा।
हजुरको घर चाहिँ?
मेरो सुर्खेत हो त। हजुर अँ एउटै बाटो पऱ्यो कि।
एउटै बाटो पऱ्यो उताबाट कहाँ यस्तो छुट छैन।
अँ
म टिकटकमा चाहिँ देखिरहन्थेँ, अहिले भेट्ने मौका पाएँ, खुसी लाग्यो। फेरि फेरि
हजुर दिदी,
आँसु झार्नु नि यसरी।
घुम्दै गर्नु। खुसीको समयमा किन आँसु झार्नु है?
त्यही त,
हजुर। यहाँ त दाइहरूले बाइक चलाउने भन्नुहुन्छ त सुपर बाइक ल्याएर के हो?
त्यो त मेरो होइन, बोसको।
हेलो, बिग बोस त तपाईँ हो।
आउँछ भने चलाउनु
आउनु त आउँछ दादा।
आउँछ, एउटै हो कि एउटै हो नेपालको।
हजुर
यो चाहिँ फेरि भर्जन 3 मा निस्केको है फेरि।
हजुर। ल ट्राई हानौँ न त होइन साथीभाइहरू। ल दाइहरूले यहाँ बाइक टेस्ट गर्न दिनुभयो। ल thank you so much हाम्रो दाइ। ल है ल है यो ल thank you so much, माया छ दादा। ल दाइहरूको बाइक एकछिन टेस्ट गऱ्यो, ट्राई गऱ्यो अनि ल ल त यता। हस् दाजु, thank you so much दाइ।
फेरि फेरि पनि भेट हुने चान्स पाओस्।
पाओस्। अनि यता दिदीहरू पाओस्।
धेरै खुसी लाग्यो भेट भएर।
पानी परेर रहेछ है। अब कता जाने हो तपाईँहरू?
हाम्रो यहीँ नजिक हो, हाम्रो त यहीँ हो, होस्टेल उयो पर।
ए यतै नजिक बस्ने? दिदी पनि यतै नजिक त होला, सबै सँगै त होला।
एउटै एउटै रुम
ए
होस्टेल सँगै आएको, अब जाने चाहिँ सँगै हुन्छ कि।
सँगै आएको। समय र परिस्थिति अनुसार अब जाने।
तपाईँ कहाँ भन्नु अरे घर?
घर ललितपुर हो मेरो।
ललितपुर। अनि उहाँ दिदीको?
मेरो त पूर्व भाइ सङ्खुवासभा।
सङ्खुसभा। सङ्खुसभा। ल खुसी लाग्यो हाम्रो दिदीहरू।
हामीलाई पनि धेरै खुसी लाग्यो।
सधैँ यस्तो राम्रो काम गर्दै जानु, सबैको मुटुमा बस्न सफल हुनु।
हजुर हुन्छ दिदी, हस् दिदी। ल ल एभ्रिवान, बाँकी चाहिँ अब हेर्दै गर्नु होला, के के हुन्छ अपडेट दिँदै गर्नेछु है त।
ल है, शुभयात्रा मेरो भाइलाई होइन।
ल हुन्छ त शिव सर, शिव सर,
अब यस्तै हो, अब हाम्रो लास्ट भेटघाट अब फेरि कहिले हुन्छ थाहा छैन, तर नेपालमा पनि होला।
ल भेट। हजुर
तर मलेसिया बस्नुन्जेल भाइको लागि केही समस्या पऱ्यो भने दाइ सदाबहार छ भाइ होइन, मलाई जस्ट मेसेज मात्रै गर होइन, बस भइहाल्छ भाइ है।
हुन्छ दाइ, हजुर ओके दा।
शुभयात्रा भाइ, राम्रोसँग अब कति होइन एकदम मेरो भाइलाई है।
ल नरिसाउनु होला। त्यही त जर्सी ऊ लगाउने भनिहाल्यो कि, त्यही भएर लगाएको, नाम पनि लेखेर हिँड्छन्, त्यही भएर।
होइन ठिक छ, ओके राम्रो छ, होइन ठिक छ ठिक छ ठिक छ। हामीले अघि खोइ एनपेनाङ पनि दिने भन्ने कुरा गरेको थिएँ, फेरि होइन ठिकै छ। फेरि क्लब होइन क्लबहरूमा नगरौँ कि भन्ने भएर हो।
त्यही त मैले हिजो दिनुहुन्छ कि भने हिजो आज कुरा। ए हो हुन्छ।
क्लबहरूको तिमीलाई यस्तो हो नि त, मान्छेले के भन्छ भने मार्केटिङ गऱ्यो क्लबको भन्ने जस्तो हुन्छ नि त कुराहरू होइन।
अँ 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 त्यही त हो दा।
अब त्यही भएर पनि उ गरेको हो होइन। ठिकै छ, यो छ।
ए हुन्छ हुन्छ ल।
अब हामीले फेरि यस्तो हो, तिमीलाई कस्तो भने हामीले राजनीतिक अनिदेखि यस्तो क्लबहरूको लागि चाहिँ त्यो मिल्दैन कि, तिमी भनेको एउटा पब्लिक फिगर हो, त्यसले गर्दाखेरि सबै कुरो बुझ्नुपर्छ भाइ है।
छुट्याउने मिल्दैन होइन दा, हो दा। हजुर ल ल
है ल चिनो नभएदेखि म त्यो म्यानेज गरेर पठाइदिउँला एउटा तिमीलाई पछि है।
हुन्छ दादा, ठिक छ ठिक छ, हस् हुन्छ ल हुन्छ ल ल हुन्छ ल सबैजना बाई बाई।
ल है त, ल ल ओके ल।
ल हस् सर। ल फर्स्टमा है मलाई होटल बसाल्ने, होटल बुकिङ गराइदिने हाम्रो दाइ।
ल दादा,
ल thank you so much दादा। भेट भएको त के एक्लै आउनुभएको थियो?
यो मैले चाहिँ लिएर आएको छु।
ए साइकल हाल्ने भनेर?
त्यो हजुर,
अबि
साइकल भोरौँ त, भोलि फेरि लिएर जानुपर्ने होला कता, म त्यो म्यानेज गरिदिउँला, हामीसँगै जाउँला नि, मेरो छोटी नै हुन्छ।
हजुर ल ल नमस्ते दाइ।
तपाईँलाई मैले टिकटकमा देखेको थिएँ यार, मैले गेम हेर्न आएको ठ्याक्कै भेट्नुभयो। आराम हुनुहुन्छ? कहाँ बस्दै हुनुहुन्छ?
म आज खै यतै केएलतिर दाइसँग चाहिँ हुन्छ होला सायद। दाइ जाऊँ न उता, जामै पानी पऱ्यो है।
पानी।